Good morning everyone, सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, मेरी छोरी पनि आरामै छिन्। अनि मेरी छोरीलाई चाहिँ अहिले उठ्ने बित्तिकै एकछिन बाहिर डुलाउन लानुपर्ने हुन्छ, किनकि ऊ बानी भइसक्यो कि अब बाहिर जाने। अनि बाहिर जाने बानी भइसकेपछि एक दिन घर बस्न मान्दिनन्। सो म चाहिँ छोरीलाई यहाँ घाम पनि आइरहेको छ, यत्तिकै डुलाएर बसिरहेको छु। यतिखेर डुलाउन ल्याएन भने फेरि रोएर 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 वाक्कै लगाउँछिन् नि त। सो यहाँ हेरिदिनु म कतिसम्म फटाइछु भन्ने कुरा चाहिँ उहाँले। अनि जाडो रहेछ, त्यही भएर मैले मेरो स्वेटर लगाएको थिएँ, स्वेटरले पनि उसलाई कभर गराएको छु ताकि मेरो छोरीलाई जाडो नहोस् भनेर। अनि आज मैले स्टार्ट गरिसकेँ अहिले नै भिडियो, किनकि आज स्पेसल दिन छ। आज चाहिँ लाक्पा दिदीको बेबी सावर छ। अनि हामी आज दिउँसो त्यहाँ पनि जान्छौँ। अनि मेरो बुढोको चाहिँ आज छुट्टी थियो, तर रेस्टुरेन्टमा डम्पलिङ सकिएको कारणले गर्दा डम्पलिङ बनाउनको लागि भनेर 1 घन्टाको लागि भनेर जानुभएको। अलरेडी 1.5 आवर्स भइसक्यो, अहिलेसम्म आउनु भएको छैन। म उहाँलाई वेट गर्दैछु। अनि आजको दिन हाम्रो कस्तो रहन्छ, के गर्छौँ, कस्तो हुन्छ, रमाइलो हुन्छ, त्यो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। साथीहरू, हामी चाहिँ निस्कियौँ। मेरो छोरी यहाँ छिन्। अनि मेरो बुढोको काम चाहिँ प्याकिङ चाहिँ खतरा रहेछ है बुढो। सो बेबीको लागि गिफ्ट हो त्यो चाहिँ, बेबी सावरमा हामी निस्क्यौँ। हामी चाहिँ छिटो जाने भनेको थियो 1-2 बजेतिर, तर हेर्नु न यसो गर्दा उसो गर्दा लास्टमा बेलुकाको 5:30, 6 नै बज्न लाग्यो कि। सो बल्ल निस्किँदैछौँ। हाम्रो आजको रात कस्तो हुन्छ हेर्दै गर्नु होला है त। मेरो छोरीलाई चाहिँ मजाले देखिएन, यसले ओढ्न नि मानेकी छैनन्।
के विधि हो जाडो त हैट।
लास्टै जाडो छ कि नानीले लाउनै मानिन कि, अर्को ज्याकेट के लगाइदिएको लाउन मानिन, लगाइदिएको त्यो पनि मानिन, यत्तिकै लिएर हिँडेको छु।
लकी हो।
छिटो छिटो गरौँ ल, हामी चाहिँ पुगेपछि हजुरहरूलाई देखाउँछु भिडियो है त। सो साथीहरू, हामी चाहिँ ट्याक्सी चढिसक्यौँ। अब ट्याक्सीबाट धेरै टाइम लाग्दैन, त्यो 5देखि 10 मिनट हो। मैले ट्याक्सीमा हतार हतार भिडियो बनाउनु कारण चाहिँ यसमा कुनै पनि गीत बजेको रहेन रहेछ कि, त्यही भएर हो। यो बाटो लान मिल्दैन नि त सरकार। जाने मेरो चाहिँ गुपुक्क परेकी छिन्, उसलाई अप्ठ्यारो लागिरहेको छ कि यसरी अब धेरै लुगाहरू लगाइदिने गरेको छैन नि त, अनि अप्ठ्यारो फिल गरिरहेकी छिन्। ल स्टे ट्युन गाइज। गिफ्ट सहित पछाडि अटेन र यता स्टलरको के अरे नानीको स्टलरको ऊ राखेको छ। अनि मेरो बुढो चाहिँ अगाडि बस्नु भएको छ। सो साथीहरू, मेरो बुढो यता हुनुहुन्छ। हामी चाहिँ लगभग आइपुग्न आँट्यौँ, अलिकति ओह्रालो रोकिदियो कि यसले ट्याक्सीले। सो त्यहाँ पार्क गर्न नमिलेर अरे यता रोकिदिएको।
ल अरे के?
अनि यो कहाँ हताहता डोरिँदैन नि त। अब हामी जाँदैछौँ मकानी घर, के छ उहाँहरूको खबर थाहा छैन। छैन यो त म झिलिमिली पनि अलिअलि पो हुन्छ त। राम्रो राम्रो। हेलो हेलो। आमामामा, के हो के हो के हो? लाग्छ नि यस डेकोरेसन त। साथीहरू, म चाहिँ डेकोरेसन घर आइसकेँ। कस्तो क्युट, कस्तो राम्रो तरिकाले। अँ है झन्। हेलो हेलो, कस्तो राम्रो देखिन्छ नि आफ्नो कल्चरल ड्रेसमा।
स्वागत छ।
अँ राम्रो देखिन्छ। आफ्नो ड्रेसहरू आफ्नै ड्रेस हो नि यार। त्यो तपाईँहरूको पछाडि लाउनुहुन्छ कि अगाडि लाउनुहुन्छ हौ?
अगाडि लाउने हो, तर अगाडि लाउने चाहिँ अलि यो म्याच।
अँ। यो चाहिँ घरको ओनरहरू हेऱ्यो, दाईहरूको यो रेस्टुरेन्टको ओनर हो। यता चाहिँ दिदी कस्तो राम्रो देखेको छ वा। दिदीलाई चाहिँ यस्तो देखेको छ, कस्तो राम्रो देखेको क्या, आफ्नो ड्रेस भनेको आफ्नै हो नि यार।
तर अलिकति यो छोटो।
होइन होइन, अब त पेटले उ भयो नि त तपाईँलाई, त्यस्तो धेरै न कस्तो राम्रो देखेछ। यस्तो रहेछ नि त यहाँ न। वाउ।
खिच खिच।
कस्तो क्युट हो त अनि, कस्तो क्युट। साथीहरू, हामी चाहिँ एकछिन बाहिर निस्क्यौँ। यहाँ सेन्ट्रल प्लाजामा, ए लुम्बिनी प्लाजामा के एउटा सामान अर्डर गराएको थियो, त्यो लिनको लागि। अनि यहाँ मान्छेहरू बेलुका ढिलै आउने हुनुहुँदो रहेछ कि, अनि हामी एकछिन त्यहाँ पुगेर आइहाल्छौँ भनेर निस्केको छ। सो म त्यहीँ पुगेर भिडियो देखाउँछु ल तपाईँलाई। मेरो छोरीलाई जाडो छ बाहिर। पोर्टलमा मान्छेहरू हेर्नु न कति धेरै बस्ने, बोल्ने, हाँस्ने। उता पनि त्यति नै हुँदो रहेछन् अहिले त।
फेरि खेती नै भएछ क्या, खेती हेर त मलाई केही नपाएको, केही नदेखेको जस्तो भनेर यसो गफ दिएको सुरुमा त हामी पनि यस्तै हो नि त फेरि।
अहिले बिजी भएर हो न, तपाईँ एकछिन माथि बस्नुहुन्थ्यो। त्यतिर हामी चाहिँ यो सामान लिन आएको ल। यो चाहिँ आलमन्डको ओइल हो। सो ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ फेरि, राम्रो छ छैन थाहा छैन।
जर्मनी हो क्या, मेड इन जर्मनी।
के भयो त? जाउँ न, रुन थालेँ। यो चाहियो र एउटा, अनि मैले यो मन परेर यो बोकिदिएँ मैनबत्ती। अनि मेरो बुढोलाई चाहिँ घर अस्ति टिप्स चोरी भयो पछाडि चाहिँ अलिक कतिलो चाहियो अरे। अनि मेरो छोरी चाहिँ यहाँ रुँदैछिन्, मामुले वास्ता गरिसेन भनेर। God bless you. God bless you. God bless you. एउटा हेर्नु न फेरि तपाईँ त त्यहाँदेखि तल हेर्नु त बेबी, ऊ तल। मेरो छोरी चाहिँ आधी बाटो आएर रोएर हैरान पारी, अब यत्तिकै बोकेर हिँड्ने जाडो छ त्यसो। मैले लान्छु, यो ल्याउँछु म, मैले ल्याउँछु, तपाईँ बोकेर हिँड्नु।
ल्याउँछ।
काइरा डान।
अब यो
बेबी सावर सुरु भयो अब। के गर्ने त भ्लग? म त भिडियो बनाउँदै, म त भिडियो बनाउँछु।
दुईजना कपाल गर्लहरू। गर्नु न हौ दुईजना।
कन्टिन्यू गर्दै हुन्छ, फरक पर्दैन।
यसो सबैको। राम्रो फोटो हाल्यो भने गयो। पनि गर्दैन भिडियो बज्यो। म चाहिँ फोटोमा आओस् भनेर के नाटकहरू गरेको। ल, के बोल्छौ, के भन्न चाहन्छौ?
दाइ र दिदीलाई चाहिँ बेबी
बच्चाहरू नजरको बच्चाहरू।
धेरै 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 शुभकामना। अनि आज चाहिँ हामी यस्तो शुभ अवसरमा आएको छौँ, दाइ र दिदीको यस्तो खुसीको मौकामा चाहिँ हामी चाहिँ सामेल भएको छौँ।
ओ यता तपाईँ के बोल्न चाहनुहुन्छ?
म के पनि बोल्दिनँ। दाइ दिदीलाई धेरै धेरै शुभकामना, अनि मेरो छोरीलाई छिट्टै आऊ। अब 12 दिन छ, 12 दिन अगाडि नै आउँछ छोरी।
के बोल्न चाहनुहुन्छ?
कङ्ग्रेचुलेसन के भन्ने।
त्यति दाजु?
अब हाम्रो पालो।
हो। अब हाम्रो पालो रे। ल दिदी, तपाईँ के बोल्न चाहनुहुन्छ?
उता त फोनमा।
के बोल्न चाहनुहुन्छ?
बोल्नु।
के भन्ने अब है?
मेसेज छैन।
हाम्रो बेबीलाई हेल्दी भएर छिटै सजिलो तरिकाले आउनु, दुःख नदेऊ आमालाई।
यहाँहरू उता चाहिँ म यता भाउजूसँग जान्छु। तपाईँ के भन्न चाहनुहुन्छ?
कङ्ग्रेचुलेसन सोनम भाइ र लाक्पा बहिनीलाई। अनि बच्चा पनि हेल्दी होस्, आमा पनि हेल्दी होस्, सजिलो होस्, नर्मलसँग आओस्। त्यही हो है नि बहिनी, welcome बहिनीलाई भन पऱ्यो, बहिनी छिटो आउनुहोस् भन।
ल अब यता भाउजू के भन्न चाहनुहुन्छ?
कङ्ग्रेचुलेसन।
कुद्नु पऱ्यो भने नि यसो।
आमाको बेबीको हेल्थ राम्रो होस्।
होस्।
के भन्ने मैले?
यति हो। विवश दाजु
केही भन्ने अब बधाई छ, धेरै धेरै बधाई छ होइन। आमाको, छोरीको, अब भनौँ न सबैको परिवारमा सुख शान्ति सबैलाई राम्रो होस्। सबैको अब नानी बोलाउने हो कि भाइ बोलाउने फेरि बोलाओस्, एकदम राम्रो होस्। अब उसको आगमनसँगै लक्ष्मीको आगमन होस्। तिमीहरू एकदमै खुसी छौ होला, अझै झन् खुसी होइन, धेरै पैसा कमाऊ।
होस् है।
यस्तै कुरा त मैले सिकिसकेको छु नि। राम्रो होस्, लक्ष्मी आएको छ सँगै होइन।
ल यता केक काट्नु सुरु भइसक्यो।
बधाई छ तिमीलाई।
कता दिने हो? ल तपाईँ नै भन्नु, के भन्नु छ?
ए के भन्ने, कङ्ग्रेचुलेसन।
त्यति हो?
सुखमय जीवन बितोस्, राम्रो के भन्छ, राम्रो बेबी सावर के भन्छ, बेबी उत्पन्न होस्।
त्यति हो?
के भन्ने अब,
त्यति है। अरू कसले केही भन्न चाहनुहुन्छ कि हुँदैन यतापट्टि?
सोनम भाइ लाक्पा बहिनीलाई के भन्न चाहनुहुन्छ?
ल तपाईँ के भन्नु चाहनुहुन्छ?
हामीले के भन्ने हो र, अब पहिले थाहा पाइहाल्यो, नभए त ट्विन्स भएर राम्रो हुन्थ्यो भन्थेँ, एउटै आएछ।
बेबी जन्मिँदा चाहिँ राम्रोसँग के भन्ने अब होइन, एकदम सहज तरिकाले होस् भन्ने।
ल दाजु तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने, अब अग्रिम शुभकामना होइन, राम्रो होस्, सफल होस्, त्यही हो। अग्रिम शुभकामना भन्न चाहन्छु।
ल हस्, अब यतातिर, ल यतातिर कसले केही भन्न चाहनुहुन्छ कि हुँदैन सोनम दाईको बेबीको लागि? ल तपाईँ स्टार्ट।
सोनम दाई र दिदीलाई शुभकामना नयाँ बच्चाको लागि।
ल दाजु।
त्यो चाहिँ स्किप गरिदिने।
ल तपाईँ।
दाजु हजुरलाई चाहिँ धेरै धेरै शुभकामना होइन। डेलिभरी चाहिँ राम्रो तरिकाले होइन, केही दुःख नभइकन होस्, त्यही नै।
ल तपाईँलाई गोकुल दाईको।
छैन, मन्तव्य धेरै धेरै बधाई होइन।
त्यति हो। उतै उतै सबै उतैतिर बिजी हो। ल तपाईँलाई। ल सिद्धिको हो।
हाम्रो जेठो बाटो।
के भन्न चाहन्छु, सबैजना हाम्रो निमन्त्रण गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सो अब अलमोस्ट हाम्रो कार्यक्रम सकिन लाग्यो। आयो पारा।